सबैजनालाई जय। परमेश्वरले तपाईहरूलाई प्रशस्त आशिष दिइराख्नु भएको छ। आज बिहानदेखि नै हामीले भजनहरूमा हेर्दै थियौँ, सम्पूर्ण जीवन मेरो अनि प्रभु तपाईँकै हो भनेर। अनि जब हामीले आराधनाको समय, अब जब हामीले वर्सिपको के स्तुति प्रशंसाको समयमा आयौँ, हामीले दुई तिनवटा कोरसहरू गायौँ, तपाईँ चाहिँ थुमा हुनुहुन्छ अनि हामी महान थुमाको हामी प्रशंसा गर्छौँ, आराधना गर्छौँ भनेर हामीले कोरसहरू गायौँ। आज हामीले त्यही विषयमा हेर्छौँ, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो। अनि उहाँ चाहिँ हाम्रो लागि थुमा बनेर आउनुभयो। आज मैले वचन, मेरो वचनको लगभग आधी भाग नै हामीले भजन कोरसहरू गाएर बिहानै हामीले गाइसक्यौँ। यदि तपाईँ र मैले हाम्रो जीवन उहाँमा समर्पण गऱ्यौँ भने परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। अनि यदि तपाईँ र म हाम्रो जीवनमा आशिष चाहन्छौँ भने हाम्रो जीवन चाहिँ परमेश्वरमा समर्पण गर्न आवश्यक छ। तपाईँको कुन चाहिँ क्षेत्रमा तपाईँ आशिष चाहनुहुन्छ, तपाईँ त्यही क्षेत्रलाई प्रभु येशूमा समर्पण गर्नुहोस्। परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुनेछ। तपाईँ र मेरो जीवन यस संसारमा समर्पण गरेर जिउँदै गर्दा संसारमा थुप्रै दुःख, कष्टहरू, खेदो, परीक्षाहरू, सतावट आउन सक्छ। तर त्यही खेदोलाई, त्यही परीक्षाको अवस्थामा नै तपाईँ र मैले प्रभुलाई त्यो अप्ठ्यारो अवस्थामा नै आफ्नो जीवन समर्पण गऱ्यौँ भने परमेश्वरले त्यही कुरामा तपाईँ र मलाई आशिष दिनुहुनेछ। कतिपटक तपाईँ र मेरो जीवन समर्पण गरेर जिउँदै गर्दा यस्ता थुप्रै बाधाहरू, अडचनहरू आउन सक्छ जीवनमा, र प्रभुलाई तपाईँले आफ्नो जीवन दिनुभयो भने परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ। हिजो मैले मेरो साथीको श्रीमतीको गवाही सुन्दै थिएँ। उसले चाहिँ काम गर्ने ठाउँमा उसको बोसले चाहिँ लगेर एउटा भित्तामा पोस्टर मन के एउटा उनीहरूको भगवान्को एउटा फोटो देखायो अरे। अनि भन्यो अरे, यसलाई ढोक, म तँलाई चाहिँ प्रमोसन गरिदिन्छु, म्यानेजर बनाइदिन्छु, अनि तेरो स्यालेरी पनि वृद्धि गरिदिन्छु भनेर। अनि ऊ चाहिँ क्रिस्चियन थियो। अनि उसले रोइ रोइ अनि त्यति नै बेला भन्यो अरे, म यो जागिर छोड्न पनि तयार छु, तर यो पोस्टरलाई चाहिँ म ढोक्दैन, मेरो प्रभुलाई म त्याग्दैन भनेर। अनि त्यसपछि ऊ चाहिँ रुँदै त्यहाँबाट गयो अनि घर आएर बेसरी प्रभुसँग प्रार्थना गरेर रोएँ भनेर भन्छ। अनि पछि त्यसको एक महिनापछि ऊ म्यानेजर फेरि आएर उसलाई भन्यो अरे, तिमी चाहिँ साँचो क्रिस्चियन रहेछ, तिमीलाई चाहिँ म म्यानेजर पोस्टमा बढाइदिन्छु अनि स्यालेरी पनि वृद्धि गरिदिन्छु भनेर उसले भन्यो। प्रियहरू, तपाईँ र मेरो अप्ठ्यारो अवस्थामा पनि यदि तपाईँ र मैले जीवनमा चाहिँ परमेश्वरमा समर्पण गऱ्यो भने उहाँले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुनेछ। हामीले अब्राहमको जीवनमा हेऱ्यौँ भने यही कुरो पाउँछौँ। उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने अब्राहम चाहिँ 75 वर्षको उमेरमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो कल्दीहरूको उर देशबाट निस्केर कनान देशमा जानको लागि। प्रिय, अब्राहमले जब त्यो परमेश्वरले त्यो त्यहाँबाट निस्केर आइज भनेर भन्दा अब्राहमले केही पनि सोचेन त्यहाँनिर। प्रभु कहाँ जाने, के गर्ने, कस्तो अवस्थामा जाने, को कोलाई लिएर जाने, केही पनि सोचेन। तुरुन्तै अब्राहम त्यो देशबाट निस्केर आए परमप्रभुले जब बोलाउनु भयो। अनि हामी पाउँछौँ तल आएर हेऱ्यो भने जब 80 वर्षको उमेरमा अब्राहम पुगेको थियो अनि अब्राहमलाई चाहिँ परमेश्वरले आकाशको ताराहरू देखाएर बोलाउनु भयो। उत्पत्ति पुस्तक 15 अध्यायमा यही पाउँछौँ। अनि भन्नुभयो, आकाशको ताराहरूलाई हेर अनि समुद्रको बालुवाहरूलाई हेर, म तेरो छोराछोरी चाहिँ, तेरो सन्तान चाहिँ यसरी नै आकाशको तारा जतिकै बनाइदिनेछु, समुद्रको बालुवा जतिकै बनाइदिनेछु, अनि तेरो सन्तानहरूले चाहिँ तेरो जीवनबाट आशिष पाउनेछ भनेर अब्राहमलाई परमेश्वरले भन्नुभयो। अब्राहम 80 वर्षको थियो, उसको श्रीमती पनि बुढेसकालमा पुगिसकेको थियो। प्रियहरू, 70 वर्षको पुगिसकेको थिए। अनि त्यो असम्भव थियो मानवीय दृष्टिकोणले त्यो हेऱ्यो भने। तर पनि अब्राहमले विश्वास गरे। पछि आएर हेऱ्यो भने अब्राहम र साराको बिचमा परमेश्वरले त प्रतिज्ञा गर्नुभएको छ हामीलाई चाहिँ छोराछोरी दिने भनेर। उनीहरूले 1 वर्ष कुर्यो, 2 वर्ष कुर्यो, 3 वर्ष कुर्यो, 4 वर्ष कुर्यो, 5 वर्ष कुर्यो, 6 वर्ष कुर्यो, 7 वर्ष कुर्यो, साराबाट कुनै पनि छोराछोरी आएन। प्रियहरू, जब अब्राहम 86 वर्षको उमेरमा पुगे अनि सोचे अब चाहिँ साँच्चै हाम्रो साराको जीवनबाट परमेश्वरले दिने भएको प्रतिज्ञा होइन होला, साँच्चै अब्राहमकोबाट होला, अरू कोहीबाट होला भनेर त्यहाँनिर उनीहरू सल्लाह गरे अनि नोकर्नीबाट एउटा छोरो जन्मेको हामी पाउँछौँ। अनि अब्राहम र साराले यही सोचे, अब साँच्चै हाम्रो भविष्य, हाम्रो परमेश्वरले दिनुभएको आशिष चाहिँ यही इस्माइलबाट होला।
नोकरनी होइन उसको दासीको छोराबाट जन्मेको, यहीबाट होला भनेर सोचे। तर प्रियहरू, अर्को वर्ष बिते, अर्को वर्ष बिते, अर्को वर्ष बिते। जब अब्राहम 99 वर्षको भए परमेश्वरले फेरि पनि अब्राहमलाई भन्नुभयो, म तेरो छोराबाट अझै, तेरो सन्तानबाट अझै आशिष दिनेछु संसारमा, जाति जातिहरूलाई तेरो बालुवाको कण जस्तै फेरि पनि बनाउनेछु भनेर भन्नुभयो। अब्राहमले यही भने, मसँग छोरा अलरेडी छ, यही इस्माएल होला। परमेश्वरले भन्नुभयो, होइन, साराबाट हुनेछ। तेरो नाम चाहिँ अब्राहम होइन, अब चाहिँ अब्राहम हुनेछ। सारामा जातिहरूको पिता कहलाइनेछ भनेर भने परमेश्वरले। साराई होइन, अब तेरो श्रीमतीको नाम चाहिँ सारा हुनेछ भनेर भने। सारा जातिहरूको आमा, राजकुमारी, 100 वर्ष उमेरमा पुगिसकेको थियो, असम्भव थियो। अनि हामी पाउँछौँ जब 100 वर्ष पुगे अनि अब्राहमले इसहाकलाई छोरा जन्माए। उत्पत्तिको 21मा हेऱ्यौँ भने 100 वर्षको उमेरमा कति खुसी भयो होला। परमेश्वरले हाम्रो जीवनमा दिनुभएको प्रतिज्ञा चाहिँ आज पुरा भयो भनेर रमाए, खुसी भए, आनन्दित भयो। जब इसहाक हुर्किँदै गए, बढ्दै गए, उत्पत्ति पुस्तकमा 22 अध्यायमा हेऱ्यो भने परमेश्वरले भन्नुभयो एक दिन अब्राहमलाई, अब्राहम त अति धेरै खुसी भएस्, अति धेरै तेरो जीवनमा आनन्दित भएको छ, परमेश्वरले तँलाई दिनुभएको आशिष यही छोरा हो, तर म तँलाई भन्छु यो छोरालाई चाहिँ आज मोरियाको पहाडमा लगेर बलिदान दे, मोरियाको पहाडमा लगेर बलिदान दे। प्रियहरू, परमेश्वरले दिनुभएको छोरा थियो। 100 वर्षको उमेरमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो अब्राहमलाई, यही छोराबाट संसारमा जातिहरूलाई आशिष हुनेछ भनेर। बालुवाको कण जस्तै, समुद्रको कण जस्तै तँलाई जातिहरू, छोरा जाति र सन्तानहरू बनाउनेछ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो। र परमेश्वरले आज आएर फेरि आएर त्यही छोरालाई भन्दै हुनुहुन्छ, बलिदान दे, बलिदान दे, बलिदान दे। कति अचम्मको कुरा हामी पाउँछौँ। अब्राहमको हृदय के भयो होला त्यति बेला विचार गर्नुहोस् न। हाम्रो मानवीय दृष्टिकोणले सोच्ने हो भने उसको मुटु त छिया छिया भएर के के भयो होला, कति रोयो होला, कति करायो होला, होइन, पिट्यो होला, आफैलाई भन्यो होला, प्रभु किन यस्तो, किन किन भनेर थुप्रै प्रश्नहरू परमेश्वरलाई गर्न सक्थ्यो उसले। तर केही पनि भनेन अब्राहमले, प्रभु तपाईँ भन्नुहुन्छ भने तयार छु। प्रिय छोरालाई अब्राहमले बलिदान गर्नलाई मोरियाको पहाडमा लिएर गए। अनि त्यहाँनिर हामी पाउँछौँ नोकर साथमा लिएर गए अनि नोकरलाई तल राखेर माथि गए। 3 दिनको, अब उनीहरू बस्ने ठाउँबाट 3 दिनको यात्रा गरेर मोरियाको पहाडमा लगे। अनि उसले आफ्नो छोरालाई प्रभुले भनेअनुसार बलिदान दिनलाई छुरी जब हात खुट्टा बाँधेर बलिदानको ठाउँमा राखे अनि जब छुरी हान्नलाई लागे अनि प्रभुले भन्नुभयो, अब्राहम रोक, अब्राहम रोक, तैँले आफ्नो एक मात्र छोरालाई पनि मलाई समर्पण गरिस्, म तेरो साथमा हुनेछु। साँच्चै आशिष चाहिँ अब यही छोराबाट आउनेछ। संसारका सबै मानिसहरूले धन्य भन्नेछन्, सबै मानिसहरूले जाति जातिहरू चाहिँ तेरो सन्तानहरूबाट आशिष हुनेछ भनेर प्रभुले भन्नुभएको। किन छोराले, अब्राहमले आफ्नो एकमात्र छोरालाई प्रभुलाई समर्पण गरे। त्यसपछि हामी अब्राहमको जीवनमा उसको सन्तानहरूको जीवनमा हेऱ्यौँ भने परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभयो। अयुबको जीवनमा हेऱ्यौँ भने हामी त्यही पाउँछौँ। अयुबको 1 अध्यायमा हेऱ्यौँ भने हामी पाउँछौँ, जब अयुबको जाँच भयो त्यहाँनिर हामी पाउँछौँ, अनि उसको सबै कुराहरू, छोराछोरीहरू मरे, उसको धन सम्पत्तिहरू मरे, धन सम्पत्तिहरू सबै हराए, होइन, अनि जोती राखेको गोरुहरू मरे, हामी पाउँछौँ सबै कुराहरू सकियो। अनि अयुब एक्लै थिए। अयुबको शरीरमा आफै पनि घावै घाउ भएको थिए। उसको श्रीमतीले छोडे, उसको आफ्नो आफन्तहरूले छोडे, छिमेकीहरूले गाली गरे, सबै कुराहरूले उसलाई घृणा गरे। तर अन्तिम अवस्था पनि अयुबले यही भन्छ, प्रभु तपाईँले दिनुभयो, तपाईँले नै यो, तपाईँले नै लानुभयो। म आमाको गर्भमा छँदै म नाङ्गै आएँ, म नाङ्गै फर्किजानेछु। तपाईँले नै सबै कुरा मेरो जीवनमा दिनुभयो अनि तपाईँले नै लानुभयो, यो तपाईँकै हो। जीवनको अन्तिम अवस्थामा, अन्तिम घडीमा सास फेर्दै गर्दा सबै कुराहरू गुमे, सर्वस्व हराए। फेरि अयुब एउटा धार्मिक मानिस थियो। दिनानुदिन आफ्नो छोराछोरीले पाप गर्छ भनेर उसले बलिदान गर्थे भनेर भन्छ। प्रभुसँग नजिक भएर ऊ जिउँथे। तर पनि त्यहाँनिर त्यो अवस्थामा पनि परमेश्वर अयुबले भन्छ, प्रभु तपाईँले दिनुभयो, तपाईँले लानुभयो, यो तपाईँकै हो, म तपाईँमा नै समर्पण गर्छु। र पछि आएर हेऱ्यो भने अयुबको जीवनमा परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभयो। पहिलाको भन्दा 2 गुणा छोरा, 2 गुणा धन सम्पत्ति दिनुभयो, भेडा बाख्रा ऊँट गधाहरू दिनुभयो। हामी पाउँछौँ दुईवटा यति राम्रा राम्रा छोरीहरू दिनुभयो, छोराहरू दिनुभयो भन्छ। यहाँ हामी अयुबको पुस्तकमा हेऱ्यौँ भने यही पाउँछौँ, 42:14 हेऱ्यो भने उनीहरूको छोरीहरू यति राम्रा थिए कि, यति राम्रै थियो कि संसारमा त्यो जस्तो मानिसहरू कोही थिएन भन्छ। त्यो देशमा भएका महिलाहरूमध्ये, त्यो देशमा भएका अरू स्त्रीहरूमध्ये सबैभन्दा सुन्दरी थिए भनेर भन्छ। किनभने अयुबले आफ्नो जीवन परमेश्वरमा समर्पण गरे। प्रियहरू, यदि तपाईँ र म आफ्नो जीवनमा आशिष चाहन्छौँ भने हाम्रो जीवन प्रभुलाई समर्पण गर्न आवश्यक छ। जब हामीले जीवन प्रभुलाई समर्पण गर्छौँ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुनेछ। हामी यो भागलाई फेरि एकछिनपछि कनेक्सन गर्छौँ। अब हामी यता फर्क्यौँ। हामीले यहाँ हेऱ्यौँ भने हामी पाउँछौँ, रोमीको पुस्तकमा हेऱ्यौँ भने रोमीको पुस्तक 12 अध्यायको 1 देखि 1 र 2 हेऱ्यौँ भने हामी पाउँछौँ, पाउलले रोमीको पत्रमा यसरी लेख्दछ, यसकारण भाइहो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। मैले तीनवटा बाइबलको, यही नेपालीको तीनवटा ट्रान्सलेटको कुराहरू लिएको छु। अर्को छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई म तिमीहरूलाई बिन्ती गर्दछु कि आफ्नो शरीरलाई जीवित, पवित्र र परमेश्वरलाई ग्रहण योग्य बलिदानको रूपमा अर्पण गर। यो नै आत्मिक आराधना हो। अर्को हेऱ्यो भने आफ्नो शरीर पवित्र परमेश्वरलाई मनपर्दो जिउँदो बलिदान बनाएर परमेश्वरलाई सेवा गर्न उहाँको सामु चढाओ भनेर म तिमीहरूलाई बिन्ती गर्दछु। तिमीहरूको आत्माले गर्नुपर्ने साँचो आराधना यही नै हो। म समर्पणलाई पछि लगेर तपाईँहरूसँग कनेक्सन गर्छु। अब हामी यहाँ हेर्छौँ चाहिँ, यहाँ हेऱ्यो भने तीनवटा कुरा पाउँछौँ। एउटा चाहिँ हो, पहिलो कुरा चाहिँ हो जिउँदो बलिदान। जिउँदो बलिदान गर भनेर भन्छ पाउलले। केलाई जिउँदो बलिदान गर त? आफ्नो शरीरलाई, आफ्नो शरीरलाई जिउँदो बलिदान गरेर भनेर भन्छ। किन जिउँदो बलिदान गर भनेर भन्छ? परमेश्वरको आराधना गर्नको लागि। तीनवटा कुरा, जिउँदो बलिदान गर। केलाई जिउँदो बलिदान गर? आफ्नो शरीरलाई जिउँदो बलिदान गर। आफ्नो शरीरलाई, हरेकले आफ्नो शरीरलाई जिउँदो बलिदान गर। के को लागि? आत्मिक उपासनाको लागि, आत्मिक आराधनाको लागि, परमेश्वरको आराधनाको लागि। यो नै साँचो आराधना हो भनेर भन्छ, जिउँदो बलिदान। प्रभु येशू ख्रीष्टले हाम्रो लागि बलिदान गरिसक्नुभयो, के फेरि पनि आज हामीले बलिदान गर्नुपर्छ त? किन पावलले भन्दैछ फेरि पनि जिउँदो बलिदान गर भनेर? आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले हाम्रो पापको लागि जिउँदो बलिदान गरिसक्नुभयो, किन पनि फेरि पावलले भन्दैछ त तिमीहरूले चाहिँ आफ्नो शरीरलाई जिउँदो बलिदान गर भनेर? आज हामी थोरै म तपाईँहरूलाई बलिदानको रूपमा कनेक्सन गरेर समर्पणमा लिएर जान्छु। बलिदान हेऱ्यो भने हिब्रूको पुस्तकले यही कुरो बताउँछ, रगत नबगाइकन पाप क्षमा हुँदैन भनेर। रगत बगाउनु पर्छ पाप क्षमाको लागि। अनि एउटा बलिदान चाहिँ परमेश्वरले पुरानो करारमा इजरायली जातिहरूलाई पाप क्षमाको प्रायश्चितको लागि, प्रभु येशू ख्रीष्टको बलिदानको चिन्हको लागि, प्रभु येशू ख्रीष्ट चाहिँ पाप क्षमा गर्नको लागि यस संसारमा आउँदै हुनुहुन्छ, सिद्ध बलिदान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर नमुनाको लागि एउटा बलिदान बलि प्रथाको कुरा चाहिँ परमेश्वरले इजरायलीहरूलाई दिनुभएको थियो। यही कुरो बताउँछ कि जब बलिदान हुन्थ्यो त्यसले चाहिँ यही कुरो बताउँछ, त्यो चाहिँ पापको मूल्य, पाप गरेको कारणले गर्दा त्यसको मूल्य चुकाउँदैछ त्यो थुमाले भनेर। अघि नै हामीले थुप्रै थुमाको विषयमा गीतहरू गायौँ। थुमाले पापको ज्याला, पापको मृत्यु, पापको मूल्य चाहिँ मृत्यु हो भन्ने कुरा बलिदानले जनाउँथ्यो। फेरि हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यो भने यही कुरो बताउँछ, जब आदम र हावाले पाप गरे अनि परमेश्वरले आदम र हावालाई त्यहाँनिर अदनको बगैँचाबाट निकालिदिनु भयो। जब अदनको बगैँचाबाट निकाल्नु हुँदा त्योभन्दा अगाडि परमेश्वरले एउटा जनावर त्यहाँनिर काटिदिनु भयो अनि त्यो जनावरको छाला निकालेर चाहिँ उनीहरूलाई लगाइदिनु भयो। यसले यही कुरो देखाउँथ्यो कि जब उनीहरूले पाप गरे, पापको ज्याला चाहिँ मृत्यु हो, बलिदान हो भन्ने कुरा जनाउँथ्यो उत्पत्तिको पुस्तकमा। त्यसले चाहिँ यही कुरो जनाउँथ्यो कि जब पाप गरे मानिसले, पापको ज्याला चाहिँ मृत्यु हो, बलिदान हो। र हाबिलको जीवनमा हेऱ्यो भने यही पाउँछ, उत्पत्तिको पुस्तकमा 4 अध्यायको तल हेऱ्यो भने पनि हाबिलले आफूसँग भएका बगालहरू मध्येको एउटा भाग चाहिँ ल्याएर परमेश्वरमा समर्पण गरे। किन? त्यो चाहिँ परमेश्वरलाई प्रसन्न पार्नको लागि। पहिलो हेऱ्यो भने जब पाप गरे, पापको ज्याला चाहिँ के थियो? मृत्यु थियो, बलिदान थियो। दोस्रो कुरो हेऱ्यौँ, जब हाबिलले बलिदान चढाए, किन? परमेश्वरलाई आराधना गर्नको लागि, परमेश्वरलाई प्रसन्न पार्नको लागि, परमेश्वरलाई खुसी पार्नको लागि उसले बलिदान चढाए। त्यसपछि हेऱ्यो भने हामी पाउँछौँ अब्राहमले इसाकलाई बलिदान चढाउनको लागि मोरियाको पहाडमा लिएर गए।
हामीले अगाडि नै हेऱ्यौँ, अगाडि नै भने मैले उत्पत्ति पुस्तकमा 22 अध्यायमा त्यही पाउँछौँ। अब्राहमले आफ्नो छोरालाई बलिदान गर्नको लागि मोरियाको पहाडमा लगे अनि परमेश्वरले अब्राहमलाई रोक्नुभयो अनि थुमा जुटाइदिनु भयो। त्यहाँ चाहिँ येशू ख्रीष्टको चिन्ह चाहिँ त्यहाँनिर उत्पत्ति जब आदम र हव्वाले पाप गरे त्यति बेला चाहिँ एकजना आउँदै हुनुहुन्छ बलिदानको लागि भन्ने कुराको सङ्केत सुरु भएको थियो। र यहाँ आएर अलिकति झनै प्रष्ट भयो। त्यहाँ चाहिँ अलिकति छाया थियो उत्पत्तिको पुस्तकमा भने त्यो आदम र हव्वाले पाप गरेर पछि अलिकति छाया भयो भने यहाँ चाहिँ अलिकति अलि धेरै त्यसको सट्टामा, पापको सट्टामा अर्को थुमा, अर्को थुमा यहाँनिर आएको हामी पाउँछौँ। छोरालाई बचाउनको लागि के भयो? परमेश्वरले थुमा जुटाइदिनु भयो। येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो भन्ने कुरा। जब निस्तार चाडको कुरामा हेऱ्यो भने प्रस्थानको पुस्तकमा 2 अध्यायमा हेऱ्यो भने मिश्र देशबाट उनीहरूले छुटकाराको लागि परमेश्वरले उनीहरूलाई कनान देशमा लागि इजरायलीहरूलाई बोलाउँदै गर्दा त्यहाँनिर एक वर्षे थुमा पाठोलाई चाहिँ, भेडाको पाठोलाई चाहिँ के गर्नु पर्थ्यो? बलिदान चढाएर त्यो रगत चाहिँ लगेर ढोकाको छानी चौकसमा लगाउनु पर्थ्यो। जब मृत्युको दूत बेलुकी पख घुम्दै घुम्दै आउँदा जसको ढोकाको चौकसमा रगतको छाप लागेको थियो उनीहरूको परिवारहरू चाहिँ बाँचे, जसको त्यहाँनिर छाप लागेको थियो उनीहरूको परिवारमा रहेको जेठो जेठोहरू चाहिँ मरे, मृत्युको दूतले प्रहार गरे भनेर भन्छ। छुटकारा मिश्र देशबाट निस्किँदै थियो, छुटकारा हुँदै थियो, उनीहरू त्यहाँबाट जाँदै थियो। त्यसको लागि के थियो? बलिदानको कुरा हुँदै थियो। येशू ख्रीष्टले पापबाटको छुटकारा हुँदै थियो, त्यो चाहिँ बलिदान हुँदै थियो। मिश्र देशबाट निस्किएर कनान देशमा आउनको लागि उनीहरूले बलिदान चढाए। आज पाप र दासत्वबाट छुटकारा निस्किएर परमेश्वरको राज्यमा आउनको लागि येशूले बलिदान चढाउनु भयो। रगतको चिन्ह यही थियो। आज येशूको रगतले विश्वास गर्नेहरूलाई पापबाट उद्धार गर्छ भनेर भन्छ। अनि कोरिन्थीको पुस्तकले यही कुरो बताउँछ, येशू ख्रीष्ट चाहिँ निस्तार चाडको एउटा थुमा थियो भनेर। निस्तार चाडको थुमाले यही कुरो बताउँछ कि येशू ख्रीष्ट चाहिँ निस्तार चाडको थुमा थियो। जब थुमा मारे रगत लगाए अनि रगत जब मृत्युको दूतले देखे त्यहाँ चाहिँ मृत्युले प्रहार भएन। येशूको रगतले, कलवारी क्रुसमा बगाउनु भएको रगतले चाहिँ तपाईँ र मेरो पापबाट आज हामीलाई बचाइएको छ, आज हामीलाई छुटकारा दिएको छ। म तपाईँलाई यशायाको पुस्तकमा हेऱ्यो भने यहाँ थुप्रै कुराहरू पाउँछ। यशायाले येशू ख्रीष्टको दुःखको विषयमा एउटा उहाँ चाहिँ एउटा पाठो जस्तै निर्दोष भइकन मार्नलाई बलिदान हुनलाई लगेको एउटा पाठो जस्तै चुप बसेर जानुभयो भनेर भन्छ। उहाँ चाहिँ बोल्नु भएन, हाम्रै अधर्महरूको निम्ति उहाँ चाहिँ कोरा चोट सहनको लागि जानुभयो। बलिदान हुनको लगेको भेडा जस्तै उहाँ चाहिँ चुप भएर बस्नुभयो। उहाँले चाहिँ आफैलाई परमेश्वरमा समर्पण गर्नुभयो भनेर भन्छ। येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि यशायाले यसरी अगमबाणी गरेको थियो येशू ख्रीष्टको विषयमा। म तपाईँहरूलाई त्यो कुराहरू धेरै व्याख्या गर्दैन। अब यहाँ हेरौँ, यहाँनिर म तपाईँहरूलाई चारवटा कुरा देखाउन चाहन्छु। एउटा चाहिँ हो अब्राहम र इसहाक। जब अब्राहमको छोरा इसहाकको बलिदान गर्न अब्राहमलाई परमेश्वरले भन्नुभयो अनि थुमा परमेश्वरले अब्राहमलाई जुटाइदिनु भयो। इसहाकको सट्टामा बलिदान हुनका लागि थुमा। तब निस्तार चाडमा हेऱ्यो भने त्यही थुमा हामी पाउँछौँ। इजरायलीहरूको परिवार मिश्र देशको दासत्वबाट निस्केर लिएर जानको लागि परमेश्वरले थुमाको बलिदान, थुमाको रगतको कुराहरू दिनुभयो। यशायाको पुस्तकले यही आएर झनै प्रश्न पार्छ कि यो थुमा चाहिँ येशू ख्रीष्ट थियो भनेर। यो थुमा चाहिँ येशू ख्रीष्ट आफ्नै हाम्रो पापको लागि थुमा जस्तै भइकन एउटा बलिदान चढाउनको लागि लगेको थुमा चाहिँ निर्दोष हुन्छ, केही बोल्दैन, चुपचाप लागेर कुरु कुरु मालिकले डोराएको ठाउँमा जान्छ। त्यस्तै येशू ख्रीष्ट चाहिँ हाम्रो पापको लागि सधैँको लागि बलिदान हुनलाई जानुभयो। भेडा चाहिँ हेऱ्यो भने भेडा चाहिँ निर्दोष हुन्छ, ऊ चाहिँ शान्त हुन्छ अनि नम्र हुन्छ। अनि बलिदान चाहिँ दोषरहित हुनुपर्थ्यो। लेबीको पुस्तकमा हेऱ्यो भने त्यही कुरा पाउँछौँ। अनि येशू ख्रीष्ट पनि त्यस्तै हुनुहुन्थ्यो। येशू चाहिँ परमेश्वरको पाठो हुनुहुन्छ। उहाँ चाहिँ संसारको पाप उठाइ लैजाने परमेश्वरको पाठो। उहाँ चाहिँ पत्रुसको पुस्तकले यही कुरो बताउँछ, उहाँ चाहिँ निर्दोष हुनुहुन्थ्यो। थुमाको जस्तै ख्रीष्टको बहुमूल्य रगतद्वारा हामी किन्यौँ भनेर भन्छ। हिब्रूको पुस्तकले यही कुरो बताउँछ, पुरानो करारको बलिदान चाहिँ बारम्बार चढाइन्थ्यो, तर येशू ख्रीष्ट चाहिँ सधैँको लागि बलिदान हुनुभयो, सधैँको लागि बलिदान हुनुभयो। थुमा चाहिँ घरिघरि हरेक वर्ष चढाउनु पर्थ्यो उनीहरूले। जब उनीहरूले पाप गर्थ्यो, जब उनीहरूले पापको प्रायश्चितको लागि हरेक दिन मन्दिरमा लगेर उनीहरूले बलिदान चढाउने काम गर्थ्यो। हरेक वर्ष उनीहरूले पापको प्रायश्चितको लागि बलिदान गर्नु पर्थ्यो, तर प्रभु येशू ख्रीष्टले चाहिँ सधैँको लागि बलिदान गरिदिनु भयो। हामीले यही कुरो पाउँछौँ हेऱ्यो भने पुरानो करारको बलिदान चाहिँ कस्तो थियो भने चाहिँ पापको परमेश्वरको आराधनाको लागि त्यो पुरानो करारको बलिदान गर्ने चलन हुन्थ्यो। परमेश्वरलाई खुसी पार्नको लागि बलिदान गर्ने चलन हुन्थ्यो। पापको प्रायश्चितको लागि पापको सम्झनाको लागि, पापको मूल्यको सम्झनाको लागि, छुटकाराको सम्झनाको लागि पुरानो करारमा बलिदान हुने चलन थियो। नयाँ करारमा आएर येशू ख्रीष्टले चाहिँ सधैँको लागि पापको बलिदान चाहिँ यसरी गर्नुभयो कि संसारका सबै मानिस र परमेश्वरसँगको मिलापको लागि परमेश्वरले येशू ख्रीष्टले चाहिँ बलिदान गर्नुभयो। परमेश्वर र मानिससँगको सङ्गति गर्नको लागि पवित्र आत्मा चाहिँ परमेश्वर चाहिँ पवित्र आत्मा मानिसको हृदयमा बास गर्नको लागि अनि तपाईँ र म जस्तो मानिसहरूलाई आशिषित जाति बनाउनको लागि येशू ख्रीष्ट सधैँको लागि बलिदान हुनुभयो। तपाईँ र मेरो पाप क्षमाको लागि, शैतानको बन्धनबाट छुटकारा दिनको लागि, अनन्त राज्यमा तपाईँ र मलाई सहभागी हुनको लागि, तपाईँ र मेरा सबै पापहरूको मोल तिरिदिनको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ त्यो थुमा जस्तै भएर बलिदान हुनुभयो एकपटक सधैँको लागि। अब तपाईँ र म चाहिँ सधैँ सधैँ घरिघरि बलिदान हुनु पर्दैन, बलिदान गराउनु पर्दैन। तपाईँ र मैले घरिघरि बलिदान बलि गरिरहनु पर्दैन। अनि किन त रोमी पुस्तकमा पावलले भन्छ तिमीहरू जिउँदो बलिदान जस्तै बलिदान गर भनेर? किन त? अब जिउँदो बलिदान चाहिँ के हो त? हामीले हेऱ्यौँ पुरानो करारको बलिदान, येशू ख्रीष्टको बलिदान र पावलले भनेको जिउँदो बलिदान चाहिँ के हो त? उसो भए पावलले फेरि पनि भन्छ तिमीहरू चाहिँ जिउँदो बलिदानको रूपमा अर्पण गर भनेर किन भन्छ त पावलले? त्यो जिउँदो बलिदान चाहिँ के हो त? आज हामी हेर्छौँ जिउँदो बलिदान भनेको चाहिँ समर्पित जीवन हो। पुरानो करारमा थुमाको बलिदान हुन्थ्यो, नयाँ करारमा आएर येशू ख्रीष्टले बलिदान गर्नुभयो। जिउँदो बलिदान चाहिँ आज तपाईँ र मेरो बलिदान हो। आफै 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 बलिदान हुने कुरा हो। फेरि पनि रगत बगाएर क्रुसमा टाँग्नु भनेको होइन, मन्दिरमा गएर बलि चढाउनु भनेको होइन। पावलले भन्दैछ फेरि पनि तिमीहरू चाहिँ जिउँदो बलिदानको रूपमा आफै आफैलाई समर्पण गर, आफै आफैलाई। किन त आफैलाई समर्पण गर्नु पर्यो? किन चाहिँ तपाईँ र आज जिउँदो बलिदान हुनु पर्यो भन्दा चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरको साँचो आराधना गर्नको लागि। अघि नै हामीले हेऱ्यौँ, यो नै परमेश्वरको साँचो आराधना हो, यो नै आत्मिकी आराधना हो। अनि अर्को चाहिँ येशूसँगको दुःखमा सहभागी हुनको लागि। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि कति धेरै दुःख कष्ट सहेर उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो। त्यो दुःखको सम्झना अनि त्यो दुःखमा सहभागी हुनको लागि बलिदान हुनु जरुरी कुरा हो। अर्को चाहिँ पवित्र जीवन जिउनको लागि, परमेश्वरको महान आज्ञा पुरा गर्नको लागि, परमेश्वरसँग सेवा गर्नको लागि, परमेश्वरको सुसमाचार सुनाउनको लागि, चेला निर्माणको लागि, संसारले घृणा गर्दा पनि समर्पित भएर जीवन जिउनको लागि। अब म तीनवटा कुरा यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु। बलिदान, पुरानो करारको बलिदान हेऱ्यो भने चाहिँ पुरानो करारमा चाहिँ भेडाको बलिदान गर्थ्यो, नयाँ करारमा येशूको बलिदान, येशू ख्रीष्टले बलिदान गर्नुभयो। र आज आएर मण्डलीको समय भनेको अहिले तपाईँ र मैले अहिलेको समय चाहिँ आफ्नो जीवन चाहिँ समर्पण र जिउँदो बलिदान गर भनेर रोमी पुस्तकले भन्छ। बलिदान, भेडाको बलिदान, येशूको बलिदान, आफ्नो जीवनको बलिदान, तपाईँ र मेरो जिउँदो बलिदान, तपाईँ र मेरो समर्पणको बलिदान रोमी पुस्तकले बताउँछ। अहिलेको बलिदान भनेको तपाईँ र मेरो समर्पणको जीवनको बलिदान हो। उनीहरू चाहिँ बारम्बार गर्नु पर्थ्यो पुरानो करारमा त्यो थुमाको बलिदान चाहिँ, भेडाको बलिदान। येशू ख्रीष्टले एकपटक गर्नुभयो सधैँको लागि, तपाईँ र मेरो पाप क्षमाको लागि। मण्डलीको समय, अहिलेको समय, तपाईँ र मेरो जीवनको समयमा चाहिँ जीवनभरि येशूको क्रुस बोक्नु, सधैँभरि प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसक्नु भएपछि प्रभु येशू ख्रीष्टको क्रुसको साथसाथै तपाईँ र मेरो आफ्नो क्रुस बोकेर अगाडि बढ्नु। प्रभु येशू ख्रीष्टको क्रुस त प्रभु येशूले बोक्नुभयो, यो क्रुस चाहिँ प्रभुको क्रुस बोक्ने होइन, तपाईँ र मेरो क्रुस बोक्ने हो। लुकाको पुस्तकले यही कुरो बताउँछ, यदि कोही म पछि आउने चाहन्छ भने आफूलाई इन्कार गरोस्, आफूलाई त्यागोस् र आफ्नो क्रुस उठाएर आफै मेरो पछि लागोस् भन्नुहुन्छ। प्रभु येशू ख्रीष्टको क्रुस त प्रभुले बोक्नुभयो, तपाईँ र मेरो क्रुस बोक्ने हो। अब प्रश्न आउँछ, किन त फेरि पनि हाम्रो क्रुस चाहिँ के हो त, कस्तो हो त हाम्रो क्रुस? तपाईँले एकछिन पछि म लिएर जान्छु, पछि जोड्छु। पुरानो करारमा हेऱ्यो भने पाप ढाक्नको लागि, पापको प्रायश्चितको लागि थुमाको बलिदान हुन्थ्यो। नयाँ करारमा आएर हेऱ्यो भने येशू ख्रीष्टले पापको क्षमाको लागि, तपाईँ र मेरो पापको क्षमाको बलिदान गर्नुभयो भने अहिलेको आएर तपाईँ र मेरो जिउँदो बलिदान चाहिँ परमेश्वरको आराधना गर्नको लागि र परमेश्वरको महान आज्ञा पुरा गर्नको लागि तपाईँ र मेरो जिउँदो बलिदान। पुरानो करारको बलिदान चाहिँ अस्थायी थियो। येशू ख्रीष्टले चाहिँ बलिदान गर्नुभयो सदाको लागि, चाहिँ अनन्त, अब कसैले पनि बलिदान गर्नु पर्दैन। त्यो बलिदान चाहिँ यो मण्डलीको समय चाहिँ तपाईँ र मेरो जीवनभरि मृत्युले अलग नगरेसम्म अथवा तपाईँ र म यस संसारमा छन्जेलसम्ममा तपाईँ र मेरो बलिदान चाहिँ समर्पणको जीवन र बलिदानी जीवन जिउने। त्यति बेला पुरानो करारमा हेऱ्यो भने चाहिँ बलिदान चाहिँ मन्दिरमा गएर चढाउँथ्यो।
भने चाहिँ येशू ख्रीष्टले कलवरी क्रुसमा बलिदान गर्नुभयो सदाको लागि। र मण्डलीको समय भनेको अहिले तपाईँ र मेरो समयमा चाहिँ समर्पणको जीवन, बलिदानको जीवन भने चाहिँ आफ्नो व्यक्तिगत जीवन हो। व्यक्तिगत जीवन हरेक दिन, हरेक समय, हरेक घडी, हरेक सेकेन्ड हो। त्यो चाहिँ कुनै पनि ठाउँमा होइन, जहाँसुकै जुनसुकै अवस्थामा पनि आफ्नो जीवनको बलिदान हुन्छ, त्यो व्यक्तिगत बलिदान। आज परमेश्वर पावलले भनेको बलिदान यो नै हो। आज परमेश्वरले चाहनुभएको तपाईँ र मेरो जीवनको बलिदान पनि यही नै हो, जिउँदो बलिदान। प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई विश्वासी बन्नको लागि मात्रै बोलाउनु भएको होइन, शनिबार शनिबार मण्डली आउनको लागि मात्रै बोलाउनु भएको होइन, येशू सँगसँगै हिँड्नको लागि मात्रै बोलाउनु भएको होइन। येशू ख्रीष्टले तपाईँ र मलाई उहाँ जस्तै हुनको लागि बोलाउनु भएको। येशू ख्रीष्टले जे गर्नुभयो तपाईँ र मेरो जीवनमा त्यही गर्नको लागि बोलाउनु भएको। येशू जस्तै हुनको लागि उहाँसँग येशूले परमेश्वरमा आफ्नो जीवन समर्पण गर्नुभयो, तपाईँ र मैले आफ्नो जीवन उहाँलाई समर्पण गर्नको लागि बोलाउनु भएको। पुरानो करारमा हेऱ्यो भने थुमाको बलिदान गर्थ्यो। नयाँ करारमा आएर येशू ख्रीष्टले सदाको लागि एकचोटि बलिदान गर्नुभयो। र आज तपाईँ र मलाई पावलले भनेको बलिदान, येशू ख्रीष्टले भन्नुभएको बलिदान चाहिँ यो, येशू सँगसँगै हिँडेर आफ्नो क्रुस बोक्नु, येशू सँगसँगै हिँडेर आफ्नो क्रुस बोक्नु। यूहन्नाको पुस्तकमा हेऱ्यो भने हामी पाउँछौँ, यूहन्नाको पुस्तकमा येशू ख्रीष्टले भन्नुभयो, यूहन्नाको पुस्तकमा येशू ख्रीष्टलाई क्रुसमा टाँगिनुभन्दा अगाडि येशू ख्रीष्टले चेलाहरूलाई त्यहाँनिर थुप्रै कुरा बताउनु भयो। तिमीहरूलाई चाहिँ संसारले घृणा गर्नेछ। जब तिमीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौ, जब तिमीहरू मेरो चेला बन्नेछौ, तिमीहरू म पछि लाग्नेछौ, संसारले चाहिँ तिमीहरूलाई घृणा गर्नेछ, संसारले तिमीहरूलाई दुःख दिनेछ, संसारले तिमीहरूलाई क्रुसमा टाँग्नेछ, संसारले तिमीहरूलाई थुकाइ गर्नेछ, कुटाइ दिनेछ, घृणा गर्नेछ, घरबाट निकाल्नेछ, परिवारबाट निकाल्नेछ। तिमीहरूको बुवाले, तिमीहरूको आमाले, तिमीहरूको दाजुभाइले, तिमीहरूको छिमेकीले, तिमीहरूको सबै मानिसहरूले तिमीहरूलाई घृणा गर्नेछ भन्ने कुरा येशू ख्रीष्टलाई थाहा थियो। त्यसै कारण येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, यदि कसैले मेरो पछि आउने इच्छा गर्छ भने आफूलाई इन्कार गर्नुहोस्, आफ्नो क्रुस उठाएर मेरो पछि लाग्नुहोस्। जब संसारले घृणा गर्दा येशू ख्रीष्टले क्रुस बोक्नुभयो, दुःख सहनुभयो, पीडा सहनुभयो, थुकाइ सहनुभयो, कुटाइ सहनुभयो। आज यही भन्दै हुनुहुन्छ, मलाई विश्वास गरेको कारणले गर्दा तिमीहरूले पनि के गर्नेछ? थुकाइ हुनेछ, कुटाइ हुनेछ, पीडा हुनेछ, कष्ट हुनेछ, वेदना हुनेछ, समाज, समुदाय, देशबाट निकाला हुनेछ, तिमीहरूलाई मृत्यु समय लैजानेछ, तिमीहरूलाई शहीद समेत बनाउनेछ। त्यो चाहिँ हो क्रुस उठाउनु, आफ्नो क्रुस आफै बोक्नु। येशू ख्रीष्टले तपाईँ र मेरो पाप क्षमाको लागि क्रुस बोक्नुभयो। आज येशू ख्रीष्टमा विश्वास गरेका कारणले गर्दा तपाईँ र मैले दुःख भोग्नु, कष्ट हुनु, त्यागिनु, घृणित हुनु चाहिँ आफ्नो क्रुस बोक्नु, आफ्नो क्रुस बोक्नु। विश्वास गरेको खातिर तपाईँ र मेरो जीवनमा आउने दुःख, कष्टहरू, समस्याहरूमा पनि, तपाईँ र मेरो जीवनमा आउँदा, समस्या आउँदा, कष्ट आउँदा, सबै कुरा आउँदा पनि क्रुस बोकेर अगाडि येशूको पछि लागिरहनु, लागिरहनु, त्यो चाहिँ हो येशूको आफ्नो क्रुस बोकेर येशू कहाँ लाग्नु, आफैलाई इन्कार गर्नु, दुःख भोग्नु र येशू जस्तै येशूको दुःखमा सहभागी हुनु। येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका म कहाँ, म तिमीहरूलाई विश्राम दिनेछु, मेरो जुवा बोका हलुको छ। प्रियहरू, जब येशू ख्रीष्टले क्रुस बोक्नु हुँदा उहाँलाई साथ दिने कोही थिएन। तर आज येशू ख्रीष्टलाई तपाईँ र मेरो आफ्नो क्रुस बोकेर येशू ख्रीष्टलाई विश्वास गरेर गर्दा, जब तपाईँ र म क्रुस बोकेर अगाडि बढ्दै गर्दा येशू ख्रीष्टले भन्नुहुन्छ, ल्याऊ त्यो क्रुस चाहिँ म एकापट्टि बोकिदिनेछु अनि तिमी एकापट्टि बोक। त्यो सबै कष्टको भार चाहिँ म सहिदिनेछु, तिमी चाहिँ अलिकति मात्रै बोक, अलिकति मात्रै, थोरै मात्रै सहभागी हो, म तिमीलाई हलुङ्गो गरेर बोक्नलाई सहायता गर्नेछु। तिम्रो जीवनका हरेक कष्टहरूमा, तिम्रो जीवनमा आउने हरेक परीक्षाहरूमा, तिम्रो जीवनमा आउने हरेक सतावटहरूमा चाहिँ म तिम्रो साथमा हुनेछु। म तिमीलाई कहिले त्याग्ने छैन। म सँगसँगै सिक, म सँगसँगै हिँड, म तिमीहरूलाई चाहिँ विश्राम दिनेछु, तिमीहरूलाई चाहिँ सहायता गर्नेछु, तिमीहरूको हरेक परिस्थितिमा म तिमीहरूलाई सहायता गर्नेछु भनेर प्रभु येशूले भन्नुहुन्छ। प्रभु, जब तपाईँ र म आफ्नो क्रुस बोकेर अगाडि बढ्दै गर्दा प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। जब तपाईँ र म समर्पणको जीवन जिउँदै गर्दा प्रभु येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। जब तपाईँ र म बलिदानको जीवन जिउँदै गर्दा प्रभु येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। प्रिय, अर्पण र समर्पणमा चाहिँ फरक कुरा हो। अर्पण हेऱ्यो भने चाहिँ आफूसँग भएको कुराहरूमध्ये थोरै केही कुरा चढाउनु भन्छ।
अर्पण चाहिँ अथवा भेटी चढाउनु भएको थुप्रै मध्ये केही कुरो ल्याएर चढाउनु, थोरै अरूलाई दिने कुरा हो। जस्तै बाल अर्पण गर्नु, बाल अर्पण गर्नु भन्दा चाहिँ बच्चा आफै आएर अर्पण हुँदैन, बाबुआमाले ल्याएर प्रभु कहाँ ल्याएर अर्पण गराउँछ। कोही अर्पण हुँदैछ, प्रभु कहाँ समर्पण गर्दैछ, कसैले गराउँदैछ उसैलाई। तर समर्पण भनेको चाहिँ स्वेच्छाले गरिने हो, स्वयं आफैले आफैलाई गरिने कुरा हो। अर्पण चाहिँ अरूले गराइदिने कुरा हो भने समर्पण चाहिँ आफूले आफूलाई गर्ने कुरा हो। त्यसै कारण पावलले भन्छ, आ आफ्नो, आ आफ्नो, हरेकको, हरेकको, मेरो आफै, उहाँको उहाँ आफै, तपाईँको तपाईँ आफै, तपाईँको तपाईँ आफै, आ आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा अर्पण गर भन्छ, समर्पण गर। समर्पण चाहिँ स्वयं गरिने कुरा, सबै कुरा चढाउनु समर्पण भनेको सर्वस्व, मसँग भएका सबै कुरा, प्रभु मसँग जे छ तपाईँकै हो, मसँग भएका रुपैयाँ, पैसा, धन सम्पत्ति, मान, इज्जत, प्रतिष्ठा, सिप, बुद्धि, क्षमता के के छ मसँग, छोरा छोरी, श्रीमती, घर, गाडी, जे जे छ, मण्डली, सबै कुरा तपाईँकै हो, तपाईँले नै लिनुहोस्, म तपाईँ कहाँ ल्याउँदछु, तपाईँको उपस्थितिमा ल्याउँदछु भन्नु समर्पण। समर्पण भनेको चाहिँ आत्मा समर्पणमा गर्नु जस्तै हो। म आजदेखि चाहिँ तपाईँको भएँ, म आफ्नो मेरो केही पनि होइन, म तपाईँमा बेचिएँ, म अबदेखि सबै कुरो तपाईँकै हो, म तपाईँको खातिर बेचिसकेको छु प्रभु, मेरो भन्ने केही छैन भन्नु समर्पण। समर्पण चाहिँ स्वेच्छाले गरिने कुरा हो, कसैको करकापले गरिने कुरा होइन। आजदेखि त चाहिँ होइन येशूमा समर्पण भयो भनेर भन्ने कुरा होइन। अर्पण हो चाहिँ हुनसक्छ, समर्पण चाहिँ आफैले आफैलाई समर्पण गर्ने हो प्रभु कहाँ। हाम्रो जीवनका सबै कुराहरू, जब सब जीवनका योजनाहरू, जीवनका सबै ढोकाहरू चाहिँ येशूलाई सुम्पिनु हो। आफ्नो जीवनको प्रभु र मालिक बनाउनु, आफ्नो जीवनको ड्राइभर चाहिँ येशूलाई बनाउनु हो समर्पण भनेको छ। आफ्नो जीवनको प्रभु बनाउनु, आफ्नो जीवनको ड्राइभर बनाउनु येशूलाई समर्पण भनेको छ। सामुएललाई हेऱ्यो भने हामी पाउँछौँ, सामुएलको जीवनमा उसको आमाले ल्याएर छोरालाई एली कहाँ ल्याएर अर्पण गरिदिए, त्यहाँनिर हामी पाउँछौँ। प्रभुको उपस्थितिमा ल्याएर एली पुजारी कहाँ ल्याएर अर्पण गरिदिए आफ्नो छोरा चाहिँ अबदेखि प्रभुको काम गर्नेछ भनेर। पछि आएर हेऱ्यो भने सामुएलले चाहिँ आफ्नो जीवन परमेश्वरमा समर्पण गरे। बाल अर्पण हामी गराइदिन्छौँ, पछि छोराछोरी जब हुर्किँदै जान्छ, बढ्दै जान्छ, अनि उनीहरूले थाहा हुन्छ म चाहिँ पापी रहेछु भन्ने कुरा। अनि त्यसपछि उनीहरूले आफ्नो जीवन चाहिँ के गर्छ, प्रभुको खातिर समर्पण गर्छ। प्रभुको कामको लागि, प्रभुको महान आज्ञा पुरा गर्नको लागि, प्रभुको सेवाको लागि आफ्नो जीवन चाहिँ उनीहरूले प्रभुमा समर्पण गर्छ। तपाईँ र मलाई मैले गर्दिनँ होइन, ऊ आफैले स्वयं गर्छ। समर्पण चाहिँ त्यो हो। आज धेरै लामो, म बिचमा स्वाट्टै काटिदिन्छु, अब अन्तिममा लान्छु, अनि त्यसपछि यो कुनै समयमा हेरौँला म नेक्स्ट। आज धेरै लामो, म अन्तिमको प्रश्न गर्छु तपाईँहरूलाई, अनि त्यसपछि आज सकाउँछु। म बिचमा सबै कुरा नेक्स्ट कुनै समयमा हेरौँला। समर्पणको जीवन जिउने बेलामा चाहिँ थुप्रै बाधाहरू तपाईँहरू मेरो जीवनमा आउन सक्छ प्रियहरू। जब समर्पणको जीवन हामी जिउँछौँ, समर्पणको जीवन जिउँदै गर्ने बेलामा संसारको मोहहरू तपाईँहरू मेरो जीवनमा आउन सक्छ, धन सम्पत्तिको प्रेम आउन सक्छ, डर आउन सक्छ, पापका कुराहरू तपाईँहरू मेरो जीवनमा आउन सक्छ। जब समर्पणको जीवन तपाईँहरू मलाई जिउँदै गर्दा पावलले यही भन्छ, संसारको ढाँचामा नचल भनेर। तिमोथीको पुस्तकले भन्छ, धनको प्रेम सबै प्रकारको खराबीको जड हो भनेर। तिमोथीलाई पावलले यही भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। र हिब्रूमा यही भन्छ, हामीलाई सजिलै अल्झाउने पापहरूलाई फालिदियौँ भनेर भन्छ। प्रियहरू, यदि तपाईँ र म समर्पणको जीवन जिउँछ भने हाम्रो जीवनमा थुप्रै बाधाहरू आउन सक्छ। मण्डली जानको लागि रोक्ने बाधाहरू आउन सक्छ। तपाईँ र मेरो जीवनमा प्रार्थनाको जीवन बिताउने थुप्रै बाधाहरू आउन सक्छ। म यहाँ अगाडि अगाडि थुप्रै थियो, म सब बिचमा कटाइदिएर अनि हेर्छौँ। प्रार्थनाको थुप्रै बाधाहरू आउन सक्छ, व्यस्तहरू आउन सक्छ। प्रियहरू, कतिपटक हामी सोध्छौँ, म चाहिँ यति व्यस्त छु, मलाई प्रार्थना गर्ने समय छैन, मलाई बाइबल अध्ययन गर्ने समय छैन भनेर जस्तो लाग्छ। प्रियहरू, येशू ख्रीष्ट उहाँको सेवकाईमा यति धेरै व्यस्त हुनुहुन्थ्यो, तर उहाँ प्रार्थनाको समय बिताउनुहुन्थ्यो। जब परमेश्वरमा समर्पणको जीवन बिताउँदै गर्दा कतिपटक त्यस्ता थुप्रै बाधाहरू आउँछ। प्रभुलाई भनौँ, यी सबै बाधाहरूलाई प्रभुमा समर्पण गरौँ, उहाँले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुनेछ। येशू ख्रीष्ट चाहिँ एउटा समर्पणको जिउँदो उदाहरण हो। आज आफ्नो हृदय उहाँलाई दिनुहोस्।
आफ्नो जीवन उहाँलाई दिनुहोस्, आफ्नो परिवार उहाँलाई समर्पण गर्नुहोस्। तपाईँको आफ्नो काम, तपाईँको आफ्नो समय, तपाईँको आफ्नो प्रतिभाहरू, तपाईँको आफ्नो भविष्यहरू सबै कुरा प्रभुलाई समर्पण गर्नुहोस्। आज प्रभुले प्रकाशको पुस्तकले यही कुरा बताउँछ, हेर म ढोकामा उभिएर म ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यो भित्र बस्नेछु अनि त्योसँग सँगै बस्नेछु भनेर प्रभुले भन्नुहुन्छ। प्रियहरू, आज तपाईँ र मैले आफ्नो हृदय, आफ्नो जीवन, आफ्नो परिवार, आफ्नो काम, आफ्नो छोराछोरी, आफ्नो समय, आफ्नो धन सम्पत्ति, आफ्नो भविष्य, आफ्नो वर्तमान भविष्यका सबै कुराहरू प्रभुलाई समर्पण गऱ्यौँ भने उहाँले ती सबै कुराहरूलाई तपाईँ र मलाई आशिष दिनलाई प्रभु तयार हुनुहुन्छ। ढोकामा बसेर उहाँ ढकढक्याएर कहिले मेरो छोराले आफ्नो जीवन चाहिँ, आफ्नो छोरीले आफ्नो जीवन चाहिँ प्रभु मेरो यो कुरा चाहिँ मलाई समर्पण गर्ला भनेर प्रभु कुरिरहनुहुन्छ। यदि प्रभुलाई हाम्रो जीवन समर्पण गऱ्यो भने प्रभुले त्यही कुरामा तपाईँ र मलाई प्रशस्तै प्रशस्तै आशिष दिनुहुनेछ। प्रभुले भन्नुहुन्छ, म त्योसँगै बस्नेछु, त्योसँगै खानेछु, त्योसँग बातचित गर्नेछु। प्रिय, आज आफ्नो जीवन प्रभुलाई समर्पण गऱ्यो भने प्रभु तपाईँ मसँग बस्न चाहनुहुन्छ, मसँग बातचित गर्न चाहनुहुन्छ, उहाँले तपाईँलाई मलाई आशिष दिन चाहनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु आज यो जीवन म तपाईँमा समर्पण गर्छु, म मेरो प्राण तपाईँमा समर्पण गर्छु, मेरो सारा अन्तस्करण तपाईँको हातमा समर्पण गर्छु, मसँग भएका ज्ञानहरू तपाईँको हातमा अर्पण गर्छौँ, मसँग भएका बुद्धिहरू म तपाईँमा समर्पण गर्छौँ, मेरो सारा समझहरू तपाईँको हातमा अर्पण गर्छौँ, मेरो आँखाहरूलाई म तपाईँको हातमा अर्पण गर्छौँ, मेरो कानहरूलाई, मेरो ओठहरूलाई, मेरो जिब्रोहरूलाई, मेरो सोचाइहरूलाई, मेरो विचारहरूलाई, मेरो हृदयलाई, मेरो शरीरका अङ्ग प्रत्यङ्गहरूलाई, मेरो हातहरूलाई, मेरो पाउहरूलाई, मेरो शरीरका नसाहरूलाई, रगतका प्रत्येक कणहरूलाई, मेरो सर्वस्वलाई, मेरो जीवनका सम्पूर्ण कुराहरूलाई म तपाईँको हातमा अर्पण गर्छु। मेरो परिवारलाई, मेरो घरानालाई, मसँग भएका सबै कुराहरू, धन सम्पत्ति, मान, इज्जत, प्रतिष्ठा, सबै कुराहरू प्रभु म तपाईँको हातमा अर्पण गर्छु। मसँग भएका जे जति कुराहरू छ प्रभु तपाईँकै हो, तपाईँले नै दिनुभएको अनि तपाईँले नै प्रभु लिनुहोस्, तपाईँले नै सबै कुराहरूमा राज्य गर्नुहोस्। आजदेखि उसो म होइन प्रभु, तपाईँ मेरो सट्टामा हुनुहोस्। पावलले यही कुरो बताउँछ, अबदेखि जिउने उसो म होइन, म ख्रीष्टको खातिर क्रुसमा टाँगिएको छु, ख्रीष्ट मेरो खातिर जिउनुहुनेछ। प्रभु तपाईँ मेरो खातिर जिउनुहोस्। म आजदेखि उसो मेरो सारा सर्वस्व नै प्रभु म तपाईँको हातमा अर्पण गर्छु। आउनुहोस्, तपाईँ मेरो जीवनमा राज्य गर्नुहोस्। आज म आफैलाई म जिउँदो बलिदानको रूपमा प्रभु तपाईँमा समर्पण गर्न चाहन्छु। तपाईँले मेरो जीवनलाई तपाईँको बलिदानमा ग्रहण गर्नुहोस्। प्रभु तपाईँले लिनुहोस्। प्रभु धन्यवाद, धन्यवाद प्रभु। तपाईँसँग म मौन दिन्छु भन्ने प्रार्थना।